गुवाहाटी गएर आएको पनि 4-5 दिन भइसक्यो, तर मैले भिडियोहरू अपलोड गरेकै थिइनँ। बिजी भइरहेकी थिएँ चाहिँ आएदेखिको लगेको कपडाहरू सबै धुइधाइ पार्नु, राख्नु, मिलाउनु, अनि त्यही बिचमा फेरि सर्दी खोकी बखार आउनु त छँदैछ। अनि भाइ र उसले चाहिँ होटलमै खाएर आउनुभएछ, अनि मलाई र काकीलाई चाहिँ ल्याइदिनु भएछ रुममै नास्ता भनेर। नास्ता गर्दा पनि नि गाइस हामीको बजेको थियो धन्नै 10 10:30 जस्तो। नास्ता गरेर चाहिँ नुहाइधुवाइ गरेर अनि निस्क्यौँ हामीहरू घुम्न भनेर। उमानन्द जाने भनेर भनेका थियौँ, उमानन्द टेम्पल, अनि हामी निस्क्यौँ। गाइस हामी चाहिँ बसेका थियौँ अब गोर्खा भवनमा। गोर्खा भवनको एकदम टप फ्लोरमा चाहिँ हामी थियौँ चाहिँ। मलाई चाहिँ माने सिँढीमा चढ्नु नाम्नु, फेरि नास्ता गर्नु, फेरि खाना खान जानलाई एकदमै दिगदार लागिरहेको थियो। टप फ्लोरमा थियौँ चाहिँ त्यही लागि। अनि आयौँ अटोमा, अटोमा आएर चाहिँ काउन्टरको अगाडि रोक्यौँ। गाइस यहाँ काउन्टरमा टिकट काट्नुपर्ने अरे चाहिँ आना र जानाको दुई एकजनाको माने 200 रुपिस गरेर पर पर्सनको है। अनि टिकट सिकट काटेर चाहिँ हामीहरू निस्क्यौँ अब उमानन्द टेम्पल जान भनेर। गाइस बिहेको बादको हाम्रो फर्स्ट अब टुर भनौँ न नि यही थियो। त्यस्तो मिलेकै थिएन, जाने जाने भनिरहेका थिएँ, तर टाइमहरू मिल्नुपर्छ नि त नि, अब सबै थोक मिलेर जानु पर्यो। अनि ठिक्क टाइम पनि मिलेको, सबै थोक अब माने जुरेको भनौँ न। अनि हामी चाहिँ गएका थियौँ अब। अनि यो उमानन्दको भ्यू त तपाईँहरूलाई थाहै छ होला, जसले जसले जानुभएको छ, धेरै जस्तोले त फोटो भिडियोमा पनि देख्नुभएको छ होइन। यति चिसो हावा मारिरहेको थियो, यति राम्रो लागिरहेको थियो, माने सुकुन भन्छन् नि, सुकुन चाहिँ यहीँ थियो। अनि आइपुग्यौँ हामीहरू अब नदीको बिचमा छ चाहिँ उमानन्द टेम्पल चाहिँ। नाम्यौँ, नामेर चाहिँ अब चढ्यौँ सिँढी। गाइस रुममा बस्दा पनि सिँढी यति अप एन्ड डाउन गर्नुपर्ने थियो, अहिले यहाँ पनि यति धेरै अप एन्ड डाउन गर्नुपर्ने। र अब भगवान्लाई दर्शन गर्न जान आँटेको त्यति सजिलै भगवान् पाइन्छ र? पाइँदैन नि त नि। म चाहिँ सिँढीमा चढ्दै जाँदा गलिरहेको थिएँ, रोक्दै जाँदै रोक्दै जाँदै गरिरहेको थिएँ कि। अनि मलाई उसले भनिराख्नु भएको थियो, के भयो कि मान्छे तिमी यति सिँढी चढ्दै गल्छौ चाहिँ भनिराख्नु भएको थियो। अब सबैजना एउटै हुँदैनन् होइन, कोही कति चढ्दा पनि गल्दैनन्, तर कोही दुई तिनवटा उपरको सिँढी चढ्दै गलिहाल्छन्। अनि यहाँको भ्यू त अब नभन्नु माने, यति धेरै राम्रो थियो। झन् सबैतिर मूर्ति मूर्ति सबै भगवान् प्रेमी भनौँ न, अब सबैजना हुनुहुन्थ्यो। आफूलाई गएर पनि एउटा सुकुन भइरहेको थियो। अनि मैले टाउको यस्तो गरेर घुराउँदा त एउटा बोर्डमा लेखेको थियो कि माने भिडियोहरू गऱ्यो भने फाइन लाग्छ 500 रुपियाँ भनेर, तर सायद होला कि कुनै मन्दिरभित्र गएर पूजा गरेको भिडियोहरू छ भने चाहिँ लाग्छ होला। अनि यहाँ हेर्नु न, मेरो फलोवर्स भेटेँ, विश्वनाथ चारिआलीबाट आउनुभएको अरे, धेरै राम्रो लाग्यो भेटेर। नाम चाहिँ के हो सोध्न पनि बिर्सेछु। त्यहाँ पूजासुजा गरिसकेर निस्क्यौँ अब हामीहरू